रवि आउँदैन
अब रवि आउँदैन राजनीतिमा।
अब यो देशको प्रधानमन्त्री बन्छ भनिराखेको छ जनताले।
होइन, प्रधानमन्त्री बन्दैन। प्रधानमन्त्री बन्नलाई भाग्यमा लेखेर पनि आउनुपर्छ। प्रधानमन्त्री त्यत्तिकै स्टन्टबाजी गरेर प्रधानमन्त्री कोही बन्दैन।
तर गृहमन्त्री बन्नुभयो उहाँ।
तर देश र जनताको लागि अहिलेसम्म कोही माइका लाल, अहिलेसम्म कुनै नेता, कुनै राजनेता अहिलेसम्म पैदा भएको छैन।
भनेपछि यो देशको प्रधानमन्त्री बन्न रविलाई गाह्रो छ।
प्रधानमन्त्री बन्न पहिचान गायब भइहाल्छ, हेर्दै गर्नु।
भन्दै भन्दैन, पैसा नै गायब हुन्छ, पतन हुन्छ, 100%,
पहिचान गायब हुन्छ, पहिचान गायब हुन्छ, पतन, पतन, एकदमै पतन, एकदम 100% होइन, 1000%, 1000% ग्यारेन्टी दिएर रासोपा पतन।
1000% नै भन्नुहुन्छ तपाईँ, ग्यारेन्टी दिएर भन्नुहुन्छ। अब रासोपा पतन, रवि लामिछाने यो देशको प्रधानमन्त्री बन्दैन।
रवि लामिछाने प्रधानमन्त्री बन्दै बन्दैन, कुनै पनि हालतमा बन्दैन। मिसन 84 सम्म रासोपा खण्डित हुन्छ,
खण्डित भने मतलब क्लियर गरिदिनुहोस् आज स्पष्ट जनतालाई।
विभाजन हुन्छ। नयाँलाई जान्नेलाई छान्ने भनेर आएको थियो, तर यिनीहरू जान्ने होइन, यिनीहरूले धेरै जानकार भएर नै आज यो सबै हरकत भएको हो। यो सबै
रासोपाको सभापति, अबको सभापति स्वर्णिम वाग्ले
स्वर्णिम वाग्ले नै बन्छ अहिलेको सभापति। पहिलो या दोस्रो साताभित्र चाहिँ स्वर्णिम वाग्ले सभापति बन्छ नयाँ।
सभापति बन्छ।
हजुर, एकदम एकदम मजाले, एकदम
आज तपाईँले खुलाइदिनु। त्योभन्दा अगाडि रवि लामिछाने छुट्यो भने तपाईँ के गर्नुहुन्छ?
छुट्दैन। ल, त्यो अब मैले के गर्न पर्ने हो? रवि लामिछाने यदि छुट्छ भनेपछि म रवि लामिछाने अगाडि चाहिँ म केस मुण्डन गरिदिन्छु।
सम्पूर्ण समस्याको समाधान भनेकै प्रत्यक्ष कार्यकारीतिर लाग्नै पर्छ। आउँदो यी पुराना 84मा चाहिँ तपाईँको हेर्दै जानु, चुनावमा एमाले काङ्ग्रेस माओवादी मिलेर एउटा चाहिँ नि साइडमा लाग्छन् भने अर्का चाहिँ नि राजा पक्षका मान्छेहरू एक साइडमा हुन्छन् भने नयाँ वैकल्पिकहरू पनि मिलेर चाहिँ नि नयाँ शक्ति सिर्जना गरेर चाहिँ राष्ट्रको प्रत्यक्ष कार्यकारी सिस्टममा लगेर र अहिलेका चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि सांसदहरूलाई पनि म यहीँबाट के आग्रह गर्न चाहन्छु भने यदि तपाईँ साँच्चीकै देशमा सुशासन कायम गर्न चाहनुहुन्छ, समृद्धि कायम गराउन चाहनुहुन्छ भने संसदमा बहस उठाउनुहोस्, संसदमा चाहिँ प्रस्ताव पेश गर्नुहोस्, प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर जानुहोस् न त। खोइ त कहिले पनि आवाज उठाउनुहुन्न। कसरी चाहिँ हुन्छ त देश समृद्ध?
आदरणीय दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टेलिभिजनहरूमा एकमुष्ट स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। रवि लामिछाने समर्थक रासपाका नेता तथा कार्यकर्ताहरूले पोखराको कास्कीमा आन्दोलन चर्काइरहेको छ। आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर बहस गर्न लागिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेपाल समाजवादी नयाँ शक्तिका युवा नेता हुनुहुन्छ उपेन्द्र श्रेष्ठ हुनुहुन्छ। उहाँसँग यसै सेरोफेरोमा कुराकानी गर्न लागिरहेको छौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार सर।
सन्चै हुनुहुन्छ?
एकदम सर।
अहिले सञ्जाल तातिरहेको छ होइन, रवि लामिछाने रवि लामिछाने भनेर। तपाईँ रवि लामिछाने, रासोपाका रवि लामिछानेलाई पर्सनली कस्तो रूपमा चिन्नुहुन्छ?
होइन, यस्तो हो, अब राजनीतिमा हाम्रो चाहना चाहिँ के हो भने राजनीति वैकल्पिक शक्तिहरू उदाउनुपर्छ यो देशमा, होइन। विगत लामो समयदेखि यी पुराना दलहरूको रवैया भइरहेको अवस्थामा यी पुराना दलहरूले विगतको समयमा त राष्ट्रको लागि केही काम त गरेकै छ होइन, र पनि उहाँहरूको अबको आउँदो यो वैज्ञानिक युगमा उहाँहरूसँग मुद्दा एजेन्डा अब सकिसकेको अवस्थामा उहाँहरू चाहिँ कसरी चाहिँ आफूलाई आफ्नो पार्टी कार्यकर्ता र आफूहरू कसरी समृद्धि हुने, त्यो समृद्धि भन्ने नारालाई चाहिँ उहाँहरूको दलभित्रका कार्यकर्ताभित्र मात्र सीमित राखेर आम नागरिकलाई चाहिँ गरिब देखाउने र राष्ट्र नै गरिब देखाउने र विदेशीहरूबाट चाहिँ मागी खाने भाँडो जस्तो एउटा राष्ट्रलाई चाहिँ स्वरूप देखाउने गइरहेको अवस्थामा रवि लामिछाने जस्ता तमाम युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ र एक ठाउँमा रहेर एउटा वैकल्पिक शक्ति यी पुराना शक्तिहरूको विकल्पमा नयाँ शक्ति उदाउनुपर्छ भन्ने हो।
तपाईँले वैकल्पिक शक्ति भनिरहँदाखेरि धेरैले कटाक्ष गरेका छन् कि धेरै अभियन्ता, धेरै बुद्धिजीवीहरूले रवि लामिछाने पनि कङ्ग्रेस एमाले र माओवादी भन्दा चोखो मान्छे चाहिँ होइनन्, उनी दुधले नुहाएका चाहिँ होइनन् भनेर आरोप लागेको छ।
र अब व्यक्तिको कुरा गर्दाखेरि चाहिँ उहाँले गरेका विभिन्न किसिमका आरोपहरू देखिरहेको छ होइन। म यहाँ रवि लामिछाने मात्र बस्नुपर्छ, रवि लामिछाने चाहिँ चोखा छन् भन्ने होइन। यो जसलाई आरोप लाग्छ, जसले चाहिँ यस्ता कुराहरूमा आरोपित हुन्छन्, निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। चाहे रवि होस्, चाहे छवि होस्, चाहे बाबुराम होस्, चाहे चाहिँ नै प्रचण्ड होस्, एबिसी शेरबहादुर देउवा ओली, सबैको चाहिँ आरोप लागिसकेपछि उहाँ चाहिँ निष्पक्ष छानबिन हुन्छ र छिटोभन्दा छिटो चाहिँ दोषी छ भने कारवाही हुनुपर्छ, होइन भने क्लिन चिट दिनुपर्छ भन्ने हो। लामो लम्बाएर चाहिँ मान्छेलाई अल्झाउने, मान्छे आम तमाम नागरिकमा चाहिँ भ्रम सिर्जना गर्ने काम चाहिँ गर्नुहुन्न भन्ने हामी युवाहरूले बुझ्नुपर्छ।
एउटा तपाईँलाई तपाईँ एउटा आफै युवा नेता हुनुहुन्छ होइन? रासपा भनेको अहिले तेस्रो चौथो शक्तिमा रहेको पार्टी हो, तर जसले संविधान बनाउँछ, जो संविधान बनाउने नै सांसद हो, तपाईँ हामीले चुनेर पठाएको, उनीहरू नै अहिले आन्दोलनमा गएर सोभिता गौतम लगायतका सांसदहरू बुरुक बुरुक उफ्रिरहेका छन्, हामी यो गर्छौँ त्यो गर्छौँ। नेताहरूले तपाईँहरूको कारणले गर्दाखेरि तपाईँहरूको झोले बाहेक भोलि गएर मलामी पनि पाउँदैनौँ, हाम्रो रविलाई छुटाउनु पर्छ भनेर चाहिँ प्रहरी प्रशासन मुर्दाबाद भनेको छ। एउटा चाहिँ नि सांसद जस्तो गरिमामय पदमा बसिसकेपछि जनताले चुनेको, त्यो पनि अहिलेको पढे लेखा सांसदले नेपाल प्रहरी मुर्दाबाद भन्नु यो कतिको जायज छ भन्नुहोस् त?
यस्तो अब उहाँहरूले कुन तपाईँहरूले बुझ्नु भएको छ, उहाँहरूलाई चाहिँ राष्ट्रलाई कस्तो दिशामा लाने भन्ने कुराहरूले उहाँहरूले छर्लङ्ग त गरिसक्नु भएको छैन। सिर्फ उहाँहरू के भन्नुहुन्छ, भ्रष्टाचार न्यूनीकरण गर्ने भन्नुहुन्छ होइन, तर यो राष्ट्रमा विधिको शासन चाहिँ कम भएको देखिरहेको छ। विधिको शासन लागु हुनुपर्छ होइन, रुल्स भन्ने हुन्छ, रुल्स एन्ड रेगुलेसन सबैमा सम्मान हुनुपर्छ होइन। यहाँ चाहिँ अलिअलि उहाँहरूकै कार्यकर्ता, उहाँहरूकै पार्टीका मान्छेहरूलाई म पार्टी नैलाई चाहिँ म दोष दिन्न होइन, त्यहाँभित्र पनि धेरै राम्रा मान्छेहरू हुनुपर्छ, हुनुहुन्छ, तर नयाँ वैकल्पिक शक्तिहरूलाई संरक्षण पनि गर्नुपर्छ। तर व्यक्ति खराब छ भने सिङ्गो पार्टीलाई दोष दिने पनि कुरा चाहिँ आउँदैन होइन। अब यहाँ अलिकति पूर्वाग्रह भन्ने कुराहरू, राजनीति प्रतिशोध पूर्वाग्रह भन्ने कुराहरू पनि उहाँहरूले चाहिँ त्यो आन्दोलन गरिराख्नु भएको छ। मेरो भनाइ चाहिँ के हो भने भिडलाई देखेर चाहिँ भिडप्रति चाहिँ निर्णय गर्नु हुँदैन होइन। निष्पक्ष ढङ्गले के हो त सत्य तथ्य छानबिन हुनुपर्छ र कसैलाई चाहिँ भिडप्रति निर्णय गरेर र दोषीलाई चाहिँ उम्किन दिने, निर्दोषलाई चाहिँ फसाउने काम चाहिँ गर्नु हुँदैन। कुनै पनि दलले यदि त्यो कार्य भएको खण्डमा राजनीतिक प्रतिशोध र राजनीतिक इगो हुन थाल्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि देशमा अन्य बाहिरी हस्तक्षेपहरू बढ्ने, देशमा चाहिँ अशान्ति हुने, देश चाहिँ ब्याक गियरमा जाने होइन। देशमा जुन तरिकाले उन्नति प्रगति हुनुपर्ने हो, देशमा चाहिँ जुन सांसदहरू प्रतिनिधि भएर यो 79मा जितेर जानुभएको छ, उहाँहरूले चाहिँ विधि शासन र नियम कानुन बनाउनु पर्ने ठाउँमा अब उहाँहरू नै अल्मलिएको जस्तो त देखिन्छ होइन। र पनि उहाँ त्यहाँ केही अब सुधारहरू गर्नु पनि भएको छ।
अहिले रवि लामिछाने पक्राउ परेपछि रासपाका नेता तथा कार्यकर्ताले आन्दोलन त चर्काइरहेका छन्। प्रहरीले 10 दिन म्याद थपिसकेपछि फेरि उनलाई सहकारी ठगकै आरोपमा उनलाई बुटवल लगिँदैछ। रवि लामिछाने कसरी चोखो भए त भन्ने पनि यहाँ प्रश्न उठ्छ कि उहाँलाई फेरि बुटवल लगिँदैछ, हावा नचली पक्कै पात हलिँदैन।
स्वाभाविक हो, मैले भनिहालेँ। विशेष गरेर यहाँ चाहिँ तपाईँको सुरुवाती केसमा जीवी राई होइन मलेसियामा हुनुहुन्छ अरे भन्ने हामीले त मिडिया नै देखिएको छैन होइन। अब उहाँहरू संयुक्त रूपमा विभिन्न किसिमका प्रोग्रामहरू, कार्यक्रमहरू, के संस्थाहरू खोल्नु भएको थियो होइन। होला त्यहाँ पाटो हो भने त चाहे रवि लामिछाने होस्, चाहे बाबुराम होस्, चाहे एबिसी जो होस्, जो अरू कुनै छाने हुन् होइन, तपाईँको चाहिँ कारवाहीको दायरामा लानुपर्छ, छानबिन हुनुपर्छ। यदि निर्दोष छ भने क्लिन चिट दिनुपर्छ, यदि दोषी छ भने तत्काल, यो लम्बाएर चाहिँ हुँदैन, तत्काल तपाईँको कारवाही गर्नुपर्छ। यदि दोषी छ भने कोही पनि उम्किनु पाउँदैन होइन। अब सहकारी पीडितको केसको गर्दाखेरि तपाईँको हेर्नु त सहकारी पीडितहरूले तपाईँको चाहिँ नि ठेलामा है सागसब्जी बेचेर, साधारण तपाईँको चाहिँ नि मकै बेचेर दुई पैसा बचाउँ, दुई पैसा बचाएर चाहिँ नि फजुल खर्च नगरौँ, त्यसलाई बचाउँ, भोलिको दिनमा काम लाग्छ है होइन। नेपाल सरकारले चाहिँ नि पूर्ण स्वास्थ्य निःशुल्क त गरेको छैन नि, आवश्यक पर्ने खर्च त जुटाउनुपर्छ। कुनै पनि ठुलो जटिल समस्या पऱ्यो भने हस्पिटल पहिल्यै चाहिँ तपाईँको डिपोजिट देखा के गर भन्छ, उपचार पाइरहेछन्। त्यो अवस्थामा भोलि त्यही अवस्थामा काम लाग्छ भनेर दुई पैसा जम्मा गरेको पैसा अहिले चाहिँ नि ठगी गरेर चाहिँ उनीहरू पीडित बनेका छन् होइन। अब त्यो सहकारी कहाँ दर्ता भयो त भन्दाखेरि नेपालको कुनै एउटा अङ्गमा त दर्ता भएको छ नि होइन, विभिन्न त्यहाँ नियमहरू कानुनहरू छ नि होइन, एबिसी।
गोर्खा मिडिया नेटवर्क भनेर नै
तर तपाईँको नेपाल सरकारले, नेपाल सरकार त्यसको जवाबदेही हुनुपर्छ होइन। त्यो पीडितहरूलाई तुरुन्त त्यो सहकारी ठगहरूबाट असुलेर हुन्छ कि या नेपाल सरकारको ढुकुटी कोषबाट हुन्छ, सहकारी पीडितहरूलाई तुरुन्त उहाँहरूको पैसा फिर्ता गराउने वातावरण गर्नुपर्छ। त्यही सहकारी पीडितको नाममा राजनीति गर्नु पाइँदैन यहाँनिर है, उनीहरूको तत्काल पैसा फिर्ता गर्नुपर्छ। या सरकारको ढुकुटीबाट हुन्छ कि या दोषीबाट, जसको नाम मुछिएको छ या अरू पनि छन् होला होइन, लुकाइएको छ, पहिला त जीबी राईलाई ल्याउनु पर्यो नि त, मुख्य दोषी त उहाँै भनिरहेको छ नि होइन।
यहाँ कुरो जीबी राई सँगसँगै अर्को के कुरो छ भने जब एमालेका अहिले अध्यक्ष, अहिलेका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, जहाँ कि गिरिबन्धु टी स्टेट लगायत विभिन्न मुद्दाहरूमा पनि उनको पनि नाम मुछिएको छ भ्रष्टाचारको मुद्दामा, त्यही मुद्दालाई ढाकछोप गर्नको लागि पनि रवि लामिछानेलाई चाहिँ मुद्दा चलाइएको हो भन्ने पनि एक प्रकारको कुरो उठेको छ नि, के लाग्छ तपाईँलाई प्रश्न?
मुख्य। अनि यसमा चाहिँ म के भन्छु भने अहिले राजनीति हाम्रो संसदीय व्यवस्था छ होइन, त्यसमा जुन ठुलो दल हो त्यो दुईवटा ठुलो दल मिलेर नहुने काम गरेका छन् होइन, मिलेर चाहिँ तपाईँको सरकार बनाएका छन्। दुइटै दलहरू भित्र रहेका त्यो नेताहरू चाहिँ आरोपितहरू छन् होइन, तत्काल उहाँहरूले कारवाही गर्नुपर्ने हो, तत्काल तिनीहरूलाई चाहिँ छानबिन ल्याउनु पर्ने हो। अब पार्टी स्वयं पार्टी अध्यक्ष पनि परिसकेपछि बचाउ त गर्ने नै भइहाले होइन। तर के छ भने अहिलेको युगमा चाहिँ यो वैज्ञानिकमा चाहिँ सत्य तथ्य छानबिनमा चाहिँ जानुपर्छ पार्टीका। मैले त्यो अलिकति हाम्रो स्वतन्त्रतिर नै पुऱ्याएँ हाम्रो रवि लामिछाने केसमा उहाँ पक्राउ पर्नुभन्दा अगाडि नै उहाँले चाहिँ एउटा भिडियो तयार गर्नुभएको रहेछ, त्यो भिडियो मैले सुनेको छु। त उहाँले चाहिँ एउटा त्यो भिडियोमा के भन्नु अलिक चुक्नु भएको छ भने म यदि दोषी छु भने होइन म कारवाही भोग्न तयार छु होइन, अब निर्दोष हो भने फसाउनुलाई मलाई बचाऊ भनेर गुहारिराख्नु पर्दैन क्या। त्यो कुनै पनि निर्दोष व्यक्ति फस्नु पाउँदैन होइन, फस्नु हुँदैन। र दोषीलाई चाहिँ कडाभन्दा कारवाही हुनैपर्छ। उहाँले चाहिँ त्यो अवस्थामा उहाँलाई चाहिँ कारवाही भन्दा आएछ, उहाँलाई चाहिँ जुन आरोप लाग्यो उहाँले नै सुरुवात गर्नुभएको थियो। तपाईँको चाहिँ हाम्रो ढाका कुमार भन्ने उहाँ श्रेष्ठ होइन, उहाँको चाहिँ अडियो सार्वजनिक हुने बित्तिकै मञ्चबाटै चाहिँ उहाँलाई कारवाही भयो होइन।
श्रेष्ठ,
उहाँको पनि विभिन्न किसिमका चाहिँ आरोपहरू लागिसक्यो नि त होइन। उहाँले चाहिँ त्यो आफ्नो अध्यक्ष पद चाहिँ नि कार्यवाहक अरू कसैलाई जिम्मा दिएर चाहिँ आफूलाई चाहिँ छानबिनको दायरामा चाहिँ सहज बनाउनु पर्ने होइन। अब यहाँ त के देखियो त नयाँले पनि पुरानो जस्तै आफ्नो पार्टीको अध्यक्षलाई चाहिँ बचाउ गर्ने होइन, आफ्नो चाहिँ कुनै पनि गल्ती होइन, अरूको काने छेरेको यो नबनाऊ।
तपाईँको मतलब जुनै जोगी आए पनि कानै छिर्ने।
वैकल्पिक शक्तिहरूले चाहिँ के हो भने मानिलिउँ मलाई नि कुनै आरोपहरू लाग्यो भने छानबिन गर्ने होइन, सत्य तथ्य, किनभने यो आरोप त जहिले लाग्लाई लाग्लाई हुने भयो नि त, दाग त बसिराख्ने भयो नि त होइन। त्यो हटाउनुलाई चाहिँ एकदम छिटोभन्दा छिटो
सर्टकटमा भनिदिनुहोस् हाम्रा दर्शकहरूलाई, रवि लामिछाने चोखो मान्छे हुन् कि होइनन्? उनले सहकारीमा अपचलन गरेका छन् कि छैन?
होइन। त्यो त अब कानुन छ होइन, अब विधि छ, शासन छ होइन। मेरो भनाइ चाहिँ के हो भने तपाईँको विधिको शासन हुनुपर्छ होइन। यहाँ विधिको शासन छैन होइन। कसले कसलाई आरोप लाउने, कसले कसलाई चाहिँ आरोप लाउने, कोही ठुलो ठगी गर्ने, कोही सानो ठग गर्ने, ठगी त सबै ठगी नै ठगे, त्यो देखियो क्या। मान्छे चाहिँ भ्रममा परेको परेकै भयो, अरे यो पनि त्यस्तै त्यो पनि त्यस्तै, अनि कसलाई चाहिँ विश्वास गर्ने भन्नु भने है जुन जोगी हामी काने चेरेको यो नहोस्। यसले गर्दाखेरि चाहिँ हामी के भन्न चाहन्छौँ भने सम्पूर्ण समस्याको समाधान भनेकै प्रत्यक्ष कार्यकारीतिर लाग्नै पर्छ। आउँदो यी पुराना 84मा चाहिँ तपाईँको हेर्दै जानु चुनावमा एमाले काङ्ग्रेस माओवादी मिलेर एउटा चाहिँ साइडमा लाग्छन् भने अर्का चाहिँ राजा पक्षका मान्छेहरू एक साइडमा हुन्छन् भने नयाँ वैकल्पिकहरू पनि मिलेर चाहिँ नि नयाँ शक्ति सिर्जना गर्दा चाहिँ राष्ट्रको प्रत्यक्ष कार्यकारी सिस्टममा लगेर र अहिलेका चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ नि सांसदहरूलाई पनि म यहीँबाट के आग्रह गर्न चाहन्छु भने यदि तपाईँ साँच्चीकै देशमा सुशासन कायम गर्न चाहनुहुन्छ, समृद्धि कायम गराउन चाहनुहुन्छ भने संसदमा बहस उठाउनुहोस्, संसदमा चाहिँ प्रस्ताव पेश गर्नुहोस्, प्रत्यक्ष कार्यकारीको मुद्दा लिएर जानुहोस् न त। कोही त कहिले पनि आवाज उठाउनुहुन्न। कसरी चाहिँ हुन्छ त देश समृद्ध होइन, सुशासन सहितको समृद्ध राष्ट्र कसरी बन्छ त? खाका दिनुहोस् न, खोइ खालि कता के कता के मात्र भन्नुहुन्छ, भ्रष्टाचार न्यूनीकरण गर्ने भन्नुहुन्छ, तर सिस्टम त दिनु पर्यो नि त, ऐन कानुन त दिनु पर्यो, बनाउनु पर्यो नि त उहाँहरूले त।
अहिले हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ उपेन्द्र सर, होइन? विशेष गरेर आज छठ पर्व पनि हो, अन्त्यमा तपाईँलाई छठ पर्वको शुभकामना दिन चाहन्छु।
हुन्छ हजुर।
विशेष गरेर रवि लामिछाने र जीबी राई, रवि लामिछानेलाई कहाँ बस्छन् जीबी राई र नेपाल सरकारलाई पनि जीबी राई कहाँ छन् भन्ने राम्रोसँग थाहा छ। उनलाई चाहिँ अहिले राजनीति चलखेल मात्रै गरिएको हो, अहिले नेपाल नल्याइएको, प्रहरीको सामुन्ने नदेखाइएको भन्ने पनि एक प्रकारको आरोप आइरहेको छ। जीबी राई साँच्चीकै लुकेका छन् कि नेपाल सरकारलाई थाहा छ या रवि लामिछानेलाई थाहा छ या छैन, के लाग्छ तपाईँलाई पर्सनल?
यो त यस्तै साधारण कुरा हो। इन्टरपोल लाउने बित्तिकै नेपाल प्रहरी यति सक्षम छ होइन, अहिले तपाईँको इतिहास हेर्दाखेरि पनि होइन कस्ता कस्ता केसहरूमा एकदम एकदम यो चाहिँ तपाईँको यो विधिको शासनै छैन।
यो जनतालाई आँखा छल्नु त गरे हो।
अहिले पनि मैले भनिहालेँ, चाहनु भने तपाईँको चाहिँ नि के कहाँ कहाँ छन् त उहाँ चाहिँ अर्को ग्रहमा त छैन होला होइन, यो संसार यो पृथ्वीमा हुनुहुन्छ होला।
होइन, यदि साँच्चीकै दोषी हो भने त किन यो गजाङ्ग्रो गइरहेको? मैले भनिहालेँ अघि भने, छिटोभन्दा छिटो यदि दोषीलाई दोषी देखेको छ नि लम्बाउनु कहिले पनि छिटोभन्दा छिटो कारवाही प्रक्रियामा लाने हो भन्दै यो छठ पर्वको पनि आम के अरे हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना दिँदै र आउँदो 84मा यो बजाङ्ग्रो यो अवस्थाले गर्दा भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ, देशमा कहिले पनि समृद्धि हासिल हुन सक्दैन होइन भन्दै प्रष्ट खाका हुनु पर्यो।
प्रष्ट खाका चाहिँ हुनु पर्यो।
प्रष्ट खाका कोरेर यी नयाँ भिजन भएका, नयाँ वैकल्पिक शक्ति जुन उदाउँदै गर्नुभएका जस्तै हर्क साम्पाङ भयो, बालेन शाह भयो होइन, तमाम यो राष्ट्रिय स्वतन्त्र पार्टी लगायत नेपाल समाजवादी पार्टी विभिन्न सानातिना दलहरू हुनुहुन्छ, उहाँहरू साना साना पसल खोलेर अब काम छैन। यी पुराना शक्तिहरूलाई चाहिँ परास्त गर्नको लागि नयाँ शक्ति सिर्जना गर्नै पर्छ, एक ठाउँमा आएर अगाडि बढ्नै पर्छ, अग्रगामी सोचका साथ अगाडि बढ्नै पर्छ। आउँदो 84मा जो जो अहिले चाहिँ नयाँ दलबाट चाहिँ प्रतिनिधि गर्नुभएका या स्वतन्त्र प्रतिनिधि गर्नुभएका सांसदहरू हुन्छ, तपाईँहरूले पनि त्यहाँ टेबलमा चाहिँ कुरा राख्नुहोस्, प्रत्यक्ष कार्यकारीको मुद्दालाई चाहिँ अगाडि बढाउनु होला भन्दै यहाँ एउटा म चाहिँ अनुरोध गर्न चाहन्छु।
पक्कै पनि दर्शक महानुभावहरू, हामीले उठाइरहेको विषय हो रवि लामिछाने जुन दिनदेखि उनलाई अनुसन्धानको लागि नेपाल प्रहरीले अनुसन्धान थाल्यो त्यो दिनदेखि अहिले रासपाले सडक तताइरहेको छ भने देश तथा विदेशबाट पनि त्यति नै समर्थन साथै आलोचना भइरहेको छ। आज हामीसँग हुनुहुन्थ्यो युवा नेता उपेन्द्र श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको भनाइ संक्षिप्तमा के रहेको छ भने अब यसरी हुँदैन, नेपालमा जुनसुकै पार्टी आए पनि अब चाहिँ स्पष्ट खाका हुनु पर्यो र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति देशमा आउनुपर्छ, त्यसपछि मात्रै देशले एउटा नयाँ बाटो अथवा गोरेटो सुरुवात गर्छ भनेर उहाँले आफ्नो भनाइहरू राख्नु भएको छ। यतिन्जेलसम्म यो भिडियो सामग्री हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको समसामयिक बहसबाट म अभियान लिम्बू पनि बिदा हुन चाहन्छु। नमस्कार। ल हजुरलाई धन्यवाद सर।
नमस्कार।